कहाँ छौ हौ तिमी? तिमीलाई पर्खेर बसेको आधी घन्टा भइसक्यो, झन् सिमसारमा आउनु भनेको होइन तिमीलाई? ल ल छिटो गरेर आऊ, त्यो बनिनु सनिनु पर्दैन के, छिटो। ए यहाँ हतार भइसक्यो, ल मैले फोन राख्दिएँ अब। ल।
Are you all my personal dream?
Hi, sorry ल लेट भयो आज।
आम्मामामा, कति लेट गरेको तिमीले आउनलाई। जे होस्, यो ठाउँ घुम्नको लागि साह्रै रमाइलो छ है। सुनसान वातावरण, हरियाली जङ्गल, चराहरूको मिठो आवाज, त्यहाँमाथि झन् तिमीले लगाएको यो हट ड्रेसअप छ नि, के भन्नु, मेरो त मनै यो आङै जिरिङ गरेर आउँछ, किस गरौँ गरौँ जस्तो।
निश्चल, यो के गर्नु खोजेको तिमीले?
हेर, चिन्ता नगर तिमी, बिहापछि सबै श्रीमानले आफ्नो श्रीमतीलाई यस्तै गर्छन्।
यो गर्नु राम्रो होइन, अनि फेरि हाम्रो बिहे पनि त भएको छैन नि।
तिमी सोच्दैछौ कि म तिमीसँग टाइम पास गर्दैछु भनेर? ल ठिक छ, आजदेखि तिमीलाई म टच पनि गर्दिनँ।
निश्चल, I'm sorry, म तिम्रै त हो नि र म माथि तिम्रै अधिकार त छ नि।
Thank you my sweetheart.
के भयो मोसन, आज किन ढिलो आएको?
हेर न, अलिकति घरमा काम थियो, आउँदा आउँदै ढिलो भयो। साँच्चै तिमीले किन बोलाएको मलाई यहाँ भन त?
निश्चल, आज मैले तिमीसँग केही जरुरी कुरा गर्नुपर्ने छ।
ओके my sweetheart, भन न के कुरा हो, तर अलिक चाँडो भन ल, म आज अलिक हतारमा छु।
निश्चल, म प्रेग्नेन्ट छु।
What? यो के भन्दैछौ तिमी? होइन, तिमी होसमा त छौ?
निश्चल, प्लिज म्यारी मी, मसँग बिहा गर।
Are you gonna mad? म अहिले तिमीसँग बिहे गर्न सक्दिनँ, किनकि न मसँग अहिले कुनै जागिर छ न कुनै पैसा छ। तिमी एउटा काम गर, कुनै हस्पिटलमा गएर तिमी यो बच्चालाई फ्याँकिदेऊ।
के भन्यौ तिमीले? म एउटा आमा भएर यो निर्दोष बच्चाको हत्या गर्न सक्दिनँ, बुझ्यौ तिमीले? तिमीले तिमीले तिमीले।
ओके, अब तिमी आफै डिसाइड गर कि तिमीलाई यो पेटमा भएको बच्चा चाहिन्छ या म।
Thanks निश्चल, मैले तिम्रो मुखबाट यही कुरा सुन्नु बाँकी थियो।
जो केटी विवाहभन्दा अगाडि मसँग यस्तो रिलेसन राख्न सक्छ, त्यसको के ग्यारेन्टी कि त्यो केटीले अरूसँग यस्तो रिलेसन राखेकी छैन भनेर? यो तिम्रो पेटमा भएको बच्चा मेरै हो भन्ने के ग्यारेन्टी छ? अरू कसैको पनि त हुन सक्छ।
बस निश्चल बस, भगवान्ले तिमीलाई कहिले माफ गर्ने छैन।
आजबाट तेरो यो अनुहार कहिले पनि मलाई नदेखा। अरू कसैको पाप बोकेर त मेरो नाम दिन्छस्? कति घटिया छस् है त। बल्ल एउटा घाँडो पन्स्यो, अम्ला भए औँठी हजार।
कस्तो थकाइ लागेको, घरमा कोही छैन क्या हो? चन्द्रिकी आमा, ए चन्द्रिकी आमा, चन्द्रिकी आमा,
भन, गाउँ नै हल्लिने गरी बोलाउनु पर्छ? घोक्रो फुटेन नि तिम्रो? अनि कहाँ लख लख डुलेर आएको? घरमा काम छैन तिम्रो चाहिँ?
यसपालि चुनावमा नउठौँ भनेको गाउँलेहरूले कर गरेर नाम हाल्दैछन्। यसो समाजसेवा गर्ने मौका त पाउनु पर्यो नि हामीले पनि।
तिम्रा समाजसेवा।
कति रिसाइरह्यो कि कहिलेकाहीँ यो च्यातेको मुखबाट मिठो कुराहरू पनि जाओस् न।
होइन, अब तिमी कामै त्यस्तो गर्छौ त। अनि छोरी पनि बिहानदेखि हिँडेकी अहिलेसम्म घर आएकी छैन, तिमी यस्तै भइसक्यो लख लख डुल्ने गाउँ गाउँ।
कति फतर फतर गर्न सकेको यो चन्दे।
होइन, बिहानदेखि हराएकी त कहाँ गएको थिइस्?
कहाँ होइन मम्मी, साथीकोमा गएर आएको।
तेरो सीई कि के हो त्यो एसईको रिजल्ट आएको भन्ने सुनेको थिएँ।
एसई क्या?
होइन बाबा, अब एक महिनापछि आउँछ।
कहिलेकाहीँ त घरमा यसो खानासाना पकाएर खाने त हुने नि। आज टाउको दुखेर मर्न लागेको छु म। जा गएर एक कप चिया बनाएर लिएर आ।
छोरी मलाई पनि एक कप चिया बनाएछ है, चिनी अलिक धेरै हाल्ने फेरि।
चिनी हाले तेरा बाबुको सुगर बढिराखेको छ, नुन हालेर लिएर आ। होइन, तिम्रो चाहिँ पारा के हो? छोरीको उमेर गइसक्यो वहाँनिर, तिमी घरमा एकछिन बस्ने होइन, घरमा कुटुम्ब आएको आएकै छन्। यसपालि त छोरीको मङ्सिरमा बाधा ठोक्नुपर्छ।
ठ्याक्कै म पनि त्यही सोचिरहेको थिएँ, छोरी पनि ठुली भइसकी, पारी गाउँको बिबी सरको छोरा पनि ठुलो भइसक्यो अरे, छोराको लागि केटी खोज्दैछन् अरे, त्यतैतिर पो कुरो चलाउनु पर्छ कि क्या हो बुढी?
कुरा त ठिकै गर्यौ, तर तिमी बोल्दाखेरि चाहिँ अलिक बिस्तारै बोल। तिम्रो मुखको सबै थोक उछिटेर अनुहार पनि लाग्छ। दिनमा 5 चोटि मुख सफा गर्नुपर्छ मैले। ज्यान पो नराम्रो हो त अनुहार राम्रै छ नि। यो गाउँको टप महिला हो म, टप।
कानमा लाउने त
कानमा लाउने टप सप होइन, मैले भनेको टप फेमस टप हो, ठुलो टप। तिमी उठ न चुनावमा, म अब यो गाउँको सुन्दरी प्रतियोगितामा उठ्दैछु, बुझ्यौ?
मम्मी, बाबा, यी चिया।
ल्याइस चिया।
तातो परेछ त, पक्रियो। अनि छोरी, तँलाई हिजो आज के भएको छ? निकै टोलाउँछस्, खाना पनि खाँदिनस्। हँ?
के होइन मम्मी, मलाई पनि आज टाउको दुखिराखेको छ।
त्यसो भए जा भित्र गएर खाना पकाउने तयारी गर, बेला भइसक्यो अब, जा। अनि के गर्छ त्यस्तो यहाँनिर?
के होइन मम्मी,
तँलाई मैले भात पका भनेको होइन?
अब पकाउँछु,
दाउ लिन आएको मान्छे किन घोरिएर बसे कि?
अब जान्छु।
लुको लुको हिँड, बाहिर बोक, अलिक राम्रो राम्रो बोक, लु हिँड। छिटो छिटो मुन्टी किन बिस्तारै हिँडेको?
हाई सीता, लुगा सुकाउन पुरा बिजी छौ क्या?
अँ, हल्का बिजी छु है।
सुन न सीता, त्यो अस्ति हामीले कन्याम जाने प्लान बनाएको थियो नि, कहिले जाने हो? तर एउटा कुरा है, कन्याम गएपछि चाहिँ हामी फेरि वहीँ बास बस्ने गरी जानुपर्छ नि ल।
भइहाल्छ नि मेरो राजा।
म तिमीलाई त्यति सम्झाउन आएको है त्यही कुरा। ठिक छ, भोलि हामी जाने प्लान फिक्स भयो। अब अहिले म जान्छु, तिमी पनि रेडी भएर बस्नु है। Okay, bye bye.
त कहिले पनि ढल्दिनँ थिएँ, एक्कासी के भएर ढलेको नि यो केलाई के भइरहेको छ यस्तो? खाना पनि खाँदिनँ हिजो आज के भएको? कति समय लाग्यो हन?
घर पनि टाढो थियो नि त।
लु वैद्यमा हेरिदिनु न यसलाई के भयो भयो।
अनि के भयो त यस्तो?
खै अचानक ढली त्यहाँनिर।
त्यो अक्षता फुलपाती अगरबत्तीहरू केही छ भने लिएर आउनु त।
छ उहाँ
कहाँ कहाँ?
अनि चामल पनि ल्याउनु नबिर्सिनु है अक्षता।
ए हुन्छ हुन्छ हुन्छ।
छ सबै छ सबै छ।
आँखा त चल्दैछन्। हस्,
हन कहाँ गयो हौ हन? भोट गयो कि तिमी चाहिँ? ए होसमै होसमै होसमै।
खोइ सलाई लाइटर के छ सर, ल्याउ त।
ए अघि चुरोट खानको लागि राखेको थिएँ।
तिमीलाई त मैले चुरो खान छोडा भनेको होइन?
अब के गर्नु त, लागेको बानी।
छोड्दाखेरि राम्रो हुँदैन तिमीलाई? तिम्रो कलेजो तिम्रो फोक्सो सबै किरा पर्छ।
ल तपाईँहरूको बाजा भरे गर्नु ल।
चुप लाएर बस, चुप लाएर बस।
कस्तो बानी थियो यसको भन्नु त?
खै पहिला पहिला त राम्रै थियो भने एउटा यसको हिजो आज चाहिँ टोलाइराख्ने एकान्तमा बस्ने अचार भनेपछि त मरिहत्ते। लौ परमेश्वर राम्ररी हेरिदिनु पर्यो।
यो नानीले एउटा कुकर्म गरेको छ।
कस्तो कुकर्म गरी यसले?
अब कसरी भन्नु म है? अब यस चाहिँ अलिकति भन्दाखेरि यो दुई जिउको छ।
कसको बाप बोकेर आइस? उठ उठ। कसको बुढी बोकेर आइस भन्? कसको बाप हो यो? तँलाई लाज लाग्दैन बाबा आमाको नाक गरेर हिँड्नको लागि? कसको बोकिस् कसको भन् तँलाई, नत्र म यसैले दिन्छु अहिले म। भन् कसको पाप बोकेर आइस यो? कसको हो यो बोल? तिमी पनि सोध यसलाई कसको बोकेर आयो यसले पाप। तँ सोध। तैँले त बाबु आमाको इज्जत छ, यसलाई त म मार्छु यसलाई म। तँलाई म यहाँ जा घर निस्केर गयो, जा निस्केर जा।
मौसम एक्सिडेन्ट भएछ। कन्याम जाँदा घुम्न जाँदा उहाँको दुइटै आँखा गुमेको रहेछ। अहिले सन्चो भएर घरमा आएको छ र हेर्नु जाउँ साथी हो।
पुनु, मलाई हस्पिटलबाट कहिले ल्याएको यहाँ?
तपाईँलाई हस्पिटलबाट हिजो ल्याएको दादा। थाहा छ तपाईँ त आँखा पनि नदेख्ने भइसकेको थियो।
ओ my God, अनि कसले आँखा दियो नि मलाई
थाहा पाउन चाहनुहुन्छ तपाईँलाई आँखा कसले दियो भनेर?
भन त?
हिँड्नु मसँग।
यो तिमीले मलाई कहाँ लिएर आएको?
दादा तपाईँलाई थाहा छ यो ज्यान कसको हो?
कसको हो भन त?
जसले तपाईँलाई संसार देख्ने बनायो।
मतलब?
चन्दा दिदीको ज्यान हो यो। तपाईँलाई उहाँले आँखा दान दिएर यो संसार देख्ने बनाउनु भयो। दादा, दादा सक्यो भइसक्यो दादा।
चन्दा,
दादा बिर्सिदिनु, जे हुनु भइसक्यो दादा।
कसरी बिर्स्यु, कसरी बिर्स्यु म उसलाई जसले मलाई यो संसार देखायो। आज हेर न
दादा,